नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। नाइस न्युज अपडेटसँगै छु म श्याम राणा मगर। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मुलुकमा स्थायित्व र दिगो शान्तिसहित आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यलाई आत्मसात गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। देशद्रोही र मुलुक टुक्र्याउने अभिव्यक्ति सरकारलाई सह्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लागु औषध तस्करीहरूलाई अन्त गर्ने गृहमन्त्री रामबहादुर थापा मगरको उद्घोष। अब कोही पनि व्यक्ति भूमिहीन हुनु नपर्ने कृषि मन्त्रीको दावी। मगर समुदायका नेपालीहरूले एक महिना लामो मनाउने भूमिया पर्व प्रारम्भ। रोनाल्डो बने विश्वकप 2018मा पहिलो ह्याट्रिक गर्ने खेलाडी र टोकियो ओलम्पिकका लागि नेपालको विशेष तयारी सुरु। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा स्थायित्व र दिगो शान्तिसहित आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यलाई सबैले आत्मसात गर्नुपर्ने बताउनु भएको छ। लोकसेवा आयोगको 68औं वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उहाँले आर्थिक समृद्धि हासिल गर्ने मुलुकको लक्ष्यलाई सफल बनाउन सबै एक भएर लाग्नुपर्ने समेत बताउनुभयो। उहाँले काम कारबाहीमा निष्पक्षता, पारदर्शिता र गुणस्तरीयता सदा सर्वदा कायम गराउने मूल दायित्वलाई नभुल्न आयोगलाई निर्देशन दिनुभयो। त्यस्तै राष्ट्रपति भण्डारीले मुलुकका लागि सक्षम, समर्पित र आदर्शमुखी प्रशासक तयार गर्न पनि निर्देशन दिनुभयो। उहाँले आयोगको महत्त्व, गरिमा र प्रतिष्ठामा कहीँ कतै आँच आउने काम कसैबाट हुन नदिन पनि सचेत रहन आग्रह गर्नुभयो। उहाँले आयोगले कार्य सम्पादनमा आधुनिक नवीन प्रविधि र तालिम अभिमुखीकरणबाट आवश्यक ज्ञान सिप बढाउने खालका कार्यक्रम बनाउन सुझाव दिनुभयो।
आयोगले युगीन चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई थप सुधार एवं विकास गर्दै अगाडि बढ्नु आवश्यक छ। मुलुकमा स्थिरता, स्थायित्व र दिगो शान्तिसहित आर्थिक समृद्धि हासिल गर्न सम्बद्ध सबै पक्षको महत्त्वपूर्ण कार्यभार रहेको सन्दर्भमा संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले समेत त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुने पनि मैले विश्वास लिएको छु।
त्यस्तै आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले आयोगले जिल्लामा हुलाक मार्फत र काठमाडौँ उपत्यकामा बैङ्कसँग सम्झौता गरी आयोग धाउनु नपर्ने गरिएको व्यवस्था गरिएको जानकारी दिनुभयो। आयोगले योग्यता, निष्पक्षता र स्वच्छतालाई सिरोपर गरेर आफ्नो कार्य सम्पादन गर्दै आएको उहाँको भनाइ छ।
तल्ला पदहरूमा केही हदसम्म प्रयोग गरिएको एकीकृत परीक्षालाई अब राजपत्राङ्कित प्रथम श्रेणीसम्म विस्तार गरिएको छ। पाठ्यक्रम र शैक्षिक योग्यता मिल्दो भए पनि यसअघि सेवा समूह पछि फरक फरक परीक्षा लिने प्रचलन हटाइएको छ। यसरी एकीकृत परीक्षा लिँदा समय र लागत दुवैमा कैयन गुणाले कमी आएको छ।
कार्यक्रममा वर्षभरिमा उत्कृष्ट कार्य सम्पादन गर्ने शाखा अधिकृत शान्ता कडरिया, खरिदार बलराम खत्री र कार्यालय सहयोगी कृष्णप्रसाद चौलागाईलाई नगद पुरस्कार र प्रशंसापत्र प्रदान गरिएको थियो। सरकारी कर्मचारीको नियुक्ति छुट्टै र स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले 2008 असार 1 गते आयोगको स्थापना भएको थियो। केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको भन्दै उक्त कुरा सरकारलाई सह्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा शुक्रबारबाट काठमाडौँमा सुरु सातौं घर जग्गा मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पृथकतावादी कुरा गरेर केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको भन्दै देशद्रोही अभिव्यक्ति सरकारलाई सह्य नहुने स्पष्ट पार्नुभयो। उहाँले देशद्रोही कुरा गर्ने जो कोहीलाई पनि कारवाही गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले अहिले मुलुकमा स्थिर र बहुमत प्राप्त सरकार रहेको भन्दै अब सुशासन र विकासको यात्रामा अगाडि बढ्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक, जनता र विकासका लागि जुनसुकै समयमा पनि संविधान संशोधन गर्न सकिने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले सुशासन र विकासका लागि सरकारले सबैसित मिलेर काम गर्न चाहेको बताउनुभयो। उहाँले पुष्पलाल राजमार्ग तथा हुलाकी राजमार्ग लगायतका राजमार्गमा विभिन्न स्थानमा सहरको विकास गर्न लागेकाले यसमा सरकारलाई सहयोग गर्न समेत आग्रह गर्नुभयो।
कानुन संशोधन गर्नुपर्छ, गर्छौँ। संविधान संशोधन गर्नुपर्छ, गर्छौँ। हामीले बनाएको संविधान हो। संविधान संशोधन हुन नसक्ने होइन। देशका लागि आवश्यक पर्छ भने, जनताका लागि आवश्यक पर्छ भने, विकासका लागि आवश्यक पर्छ भने जहिले जहाँ चाहिन्छ त्यहाँ संविधान संशोधन हुन्छ। मैले पहिलेदेखि भनेको भनेको छु, एक थरी मान्छे संविधान संशोधन गर्न सकिन्छ भनेर मैले भनेपछि ठ्याक्क कान थोप्छन् अनि भन्छन् संविधानको कमा फुलस्टप पनि चलाउन पाइँदैन भन्यो भनेर। नचाहिने नचाहिने कुरा गरेर जे जे भन्यो गर्न पाइन्छ भनेपछि जे जे भन्यो त्यो त्यो गरिन्छ भन्ने कुरा होइन, चाहिने कुरा मात्रै गरिन्छ।
देशको हितको पक्षमा गरिन्छ, राष्ट्रिय एकताको पक्षमा गरिन्छ, समृद्धिको पक्षमा गरिन्छ, विकासको पक्षमा गरिन्छ, सुशासनको पक्षमा गरिन्छ। त्यो हो।
काठमाडौँको भृकुटी मण्डपमा 5 दिनसम्म चल्ने उक्त मेलाको प्रधानमन्त्री ओलीले अवलोकन समेत गर्नुभयो। मेलामा घर तथा अपार्टमेन्ट, जग्गा योजना, विकास निर्माण सामग्रीका साथै भूकम्प प्रतिरोधी घर, विद्युतीय सामग्री, फर्निचर, पाइप, सजावटका सामान राखिएको छ। नेपालमा हाउसिङ प्रणालीलाई व्यवस्थित गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको आयोजकले जनाएको छ। मेलाको 60,000 दर्शकले अवलोकन गर्ने अपेक्षा आयोजकले लिएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक क्षेत्रको विकास र उत्पादनको वृद्धिमा विज्ञान तथा प्रविधिको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले शुक्रबार ललितपुरमा आयोजना गरेको प्रथम विज्ञान सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कृषिको वैज्ञानिकरण, खनिजजन्य वस्तुको व्यवस्थापनलाई प्राथमिकताका साथ र आधुनिक विज्ञान प्रविधिलाई अधिकतम उपयोग गरी मुलुकलाई विकास र समृद्धिको मार्गमा अघि बढाइने उहाँको भनाइ छ। उहाँले वैज्ञानिक खोज, अनुसन्धान तथा उत्पादनशील र आत्मनिर्भर बनाउनेतर्फ मन्त्रालयले विभिन्न कार्यक्रम अघि बढाएको धारणा पनि राख्नुभयो।
साइन्स एन्ड टेक्नोलोजी हरेक क्षेत्रलाई मोडर्नाइज गर्नका लागि, साइन्स एन्ड टेक्नोलोजी हरेक क्षेत्रको विकासका लागि, उत्पादन र उत्पादकत्व वृद्धिका लागि, प्रकृतिभित्रका अनेक रहस्यहरू बुझ्नका लागि त्यो बुझ्नुको बेग्लै अर्थ छ।
3 दिनसम्म चल्ने सम्मेलनमा विज्ञान, इन्जिनियरिङ, जैविक विज्ञान, भूगर्भ, वातावरण र मौसम, परम्परागत प्रविधि, कृषि तथा वन विज्ञान, ऊर्जा लगायत 12वटा विषयमा सम्बन्धित विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। सम्मेलनमा अनुसन्धानकर्मी, वैज्ञानिक, नीति निर्माता र विज्ञानसँग सम्बन्धित 400 सरोकारवाला निकाय सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। शान्ति र सुशासन बिना विकास र समृद्धि सम्भव नहुने भन्दै गृहमन्त्री रामबहादुर थापा मगर बादलले भ्रष्टाचार, अपराध, लागु औषध तस्करको अब अन्त्य गरिने बताउनु भएको छ। शुक्रबार काठमाडौँको टुँडिखेलमा मगर समुदायले असार महिनाभरि मनाउने भूमिया पर्वको अवसरमा आयोजित कार्यक्रममा शुभकामना दिँदै उक्त कुरा बताउनु भएको हो। मन्त्री थापाले नेपालमा शक्तिशाली कम्युनिस्ट पार्टीको स्थापना भएको र यसले अब मुलुकलाई समृद्धिको बाटोमा लैजाने समेत बताउनुभयो। शान्ति र सुशासनको विरुद्धमा लाग्नेहरूका लागि सरकारले शून्य सहनशीलताको नीति लिएको भन्दै भ्रष्टाचार, तस्कर, सिन्डिकेट र अपराधको अन्त्य गर्न सरकारले ठोस कदम र अभियान बढाएको बताउनुभयो।
नेपालमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको जन्म भएको छ र यो पार्टीले अब देशलाई विकास र समृद्धिको दिशामा नेतृत्व गर्नेछ। यो देशलाई एउटा स्थायित्व यसले प्रदान गर्नेछ। सबै प्रकारका भ्रष्टाचारलाई निर्मूल गर्ने हो, सबै प्रकारका तस्करीहरूलाई निर्मूल गर्ने हो, सबै प्रकारका सिन्डिकेटहरूलाई निर्मूल गर्ने हो र सबै प्रकारका अपराधहरूलाई निर्मूल गर्ने हो। त्यसलाई हामीले सुशासन भनेका छौँ। र तपाईँ हामीलाई थाहा छ कि हामीले सुशासन कायम गर्नको निम्ति सरकारले, गृह मन्त्रालयले चाहिँ ठोस कदम अगाडि बढाएको छ, ठोस अभियानहरू हामीले सुरु गरेका छौँ।
मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने युवाहरूलाई नै लागु औषध तस्करहरूले नराम्रोसम्म बिगारेको भन्दै अब लागु औषध तस्करको अन्त्य गर्नको लागि कडा कदम चाल्ने उद्घोष गर्नुभएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले अब कोही पनि व्यक्ति भूमिहीन हुनु नपर्ने बताउनु भएको छ। भूमि नीति तर्जुमाका लागि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले शुक्रबार सरकारवालासँग गरेको छलफलमा मन्त्री खनालले कसैलाई पनि भूमिहीन नबनाइने भन्दै संविधानलाई टेकेर एकपटकका लागि सबैलाई लालपट्टा वितरण गरिने बताउनुभयो। भूमि अधिकारका लागि यसअघि देखिएका समस्यालाई समाधान गर्दै जमिन व्यवस्थापन गरेर उच्च स्थानमा पुर्याइने मन्त्री खनालले बताउनुभयो। उहाँले भूमि सम्बन्धी नयाँ नीति ल्याउन लागेको जानकारी दिँदै जमिनलाई नयाँ तरिकाले वर्गीकरण गरी कार्यान्वयनमा ल्याइने जानकारी दिनुभयो। उहाँले मालपोत कार्यालयहरूमा आमूल सुधार गरिने दावी गर्दै सजिलो भाषामा नागरिकले सिधै निवेदन दिने व्यवस्था गरिने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले आवासयोग्य जग्गा खरिद बिक्रीको लागि वैधानिक कम्पनी मार्फत हुने गरी कर प्रणालीमा लिइने भन्दै अब कोही ठगिन नपर्ने विश्वास व्यक्त गर्नुभयो। आवासयोग्य भूमिमा बढी कर लगाउने र कृषि प्रयोजनको लागि लिजमा भूमि लिने दिने व्यवस्था गर्न लागेको मन्त्री खनालको भनाइ छ।
केहीलाई हामी जस्तै पुनर्वास कम्पनी भन्न बित्तिकै त्यो 50औं वर्षदेखिको जग्गा अहिले चाहिँ त्यति बेला बसेको बसै छन्, अहिलेसम्म उनीहरूले पूर्जा पाएका छैनन्। त्यसो गर्दा हामी के गर्ने भने तिनलाई एउटा समिति बनाइदिउँ।
ती समिति बनाएर जहाँ जहाँ छन् त्यत्रो ठाउँमा ती हल गरिदिने भने अब अतिक्रमित जग्गा भनेको धेरै छ, त्यो वन अन्तर्गत छ, वनको स्वीकृति पनि हामीलाई चाहियो। ती सबै कानुन बनाइसकेपछि विधि विधान सहित हामीले त्यो जग्गालाई के गर्ने, अब बसोबास गराउँदा एउटा खाली जमिन कहाँ छ त्यसलाई चिन्नु पर्यो। दोस्रो कुरा हामीले त्यही जमिन दिन सक्ने कि नसक्ने, त्यो जमिन दिन सक्ने हो भने हामीले त्यो उच्च स्तरीय आयोग चाहियो हामीलाई।
छलफल कार्यक्रममा काङ्ग्रेसका नेता मिन विश्वकर्माले दलित समुदायमा भूमि समस्या व्याप्त रहेको भन्दै यसको समाधानका लागि योजना ल्याउन सुझाव दिनुभयो। त्यस्तै राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले तराईका क्षेत्रमा जग्गा हदबन्दीका विषयमा समस्या उच्च रहेको भन्दै सरकारले यसलाई उचित तवरले समाधान गर्नुपर्ने सुझाव दिनुभयो।
दलित समुदायका बारेमा नेपालमा 68मै गरेको जनगणना र त्यो बेला निकालेको तथ्याङ्क 2014 को रिपोर्ट हेर्दाखेरि, वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्दा के देखिन्छ भने नेपालमा त्यो बेला अत्यन्तै पुवरको सङ्ख्या 21% बिलो the poverty line र 90% चाहिँ अल्ट्रा पुवर, अल्ट्रा पुवरभित्र 15% बिलोङ टु दलित कम्युनिटी अल्ट्रा पुवरमा चाहिँ, र तिनीहरूसित पहाडमा 27%सँग जमिन छैन र मधेसमा 72%सँग जमिन छैन दलितहरूमा। त्यसैले हामीले संविधानको धारा 40 को उपधारा 3 मा लेख्यौँ, दलित समुदायलाई एकपटक सुकुम्बासीलाई आवास उपलब्ध गराउने र दलित किसान सुकुम्बासी दलित किसानलाई सुकुम्बासी दलित किसानलाई जीविको उपार्जन गर्न पुग्ने गरी भनेको छ त्यो भाषामा। किसान भनेर दिने 2 कट्ठा जग्गा दिएर त घडेरी मात्रै हुन्छ, त्यसैले त्यो पनि एकपटक उपलब्ध गराउने भन्ने नीति छ।
एकातिर जग्गा पड्ता भइराखेको रहेछ भने हदबन्दी घटाउँदै जाने, कसले खेत जोत्छ आजको अवस्थामा? आज मेसिन युग आएको रहेछ, मेसिनको प्रयोग गर्नु भएन भने जग्गा आबाद हुँदैन। जग्गा आबाद गर्नको लागि 11 बिघाको प्लट कसैको रहेछ भने जग्गा आबाद मेसिनले गर्न गाह्रो हुन्छ। त्यसकारणले हामीले सोच्नु पर्ने मूल रूपबाट चक्लाबन्दी हो, औद्योगिकरण हो, सहकारी खेती हो। आज 50 बिघा जग्गा गर्नुहोस्, एकै कट्ठा जग्गा उसको होला, या उद्योगमा सेयर दिनुहोस् वा सहकारीमा सेयर दिनुहोस्, त्यो जग्गाको उत्पादन बढ्छ, औद्योगिक किसिमबाट उसले गर्छ। आज कृषि विकास ब्याङ्कमा जानुहोस्, दिनभरि किसानहरूले दौड्यो भने सस्तो ब्याजको ऋण भन्छ, ऋण पाउँदैन। तर उद्योग गर्नुभयो भने त ऋण सजिलोसँग पाउँछ।
कार्यक्रममा अन्य सहभागीहरूले जग्गाको मूल नीति भन्नु नै उत्पादनसँग सम्बन्धित रहेको भन्दै जग्गाको काम उत्पादनसँग बढी केन्द्रित हुन आवश्यक रहेको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको एकतापछि अब बलियो हेडक्वार्टरको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार नेकपा पार्टी कार्यालय धुम्बाराहीमा नेकपा निकट प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपालको संयुक्त विस्तारित बैठकलाई सम्बोधन गर्दै प्रचण्डले पार्टी एकतापछि छुट्टा छुट्टै पार्टी र समूह आवश्यक नभएको भन्दै अब आफूहरू बलियो हेडक्वार्टर बनाउनतर्फ लागेको बताउनु भएको हो। उहाँले त्याग, क्षमता, निष्ठाका आधारमा सामूहिक प्रयत्नले मात्र बलियो हेडक्वार्टर निर्माण हुने तर्क गर्नुभयो। कम्युनिस्टहरूको आदर्श भनेको सामूहिकता नै भएको भन्दै उहाँले एउटै पार्टीभित्र धेरै केन्द्र हुँदा कम्युनिस्ट कमाई खाने भाँडो बनेको इतिहासलाई आत्मसात गर्दै यसमा विशेष ध्यान दिन आग्रह समेत गर्नुभयो। प्रचण्डले आलोचना, बहस, सङ्घर्ष हुँदै रूपान्तरण कम्युनिस्टहरू बीच एकता गर्ने विज्ञानको नियम भएको भन्दै यसैका आधारमा नयाँ एकता सम्भव भएको जिकिर गर्नुभयो। दुई पार्टी एकताबारे विश्वमा अझै चर्चा भइरहेको अवस्थामा पार्टीमा आबद्ध भई सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूको भूमिका थप सान्दर्भिक हुने बताउनुभयो।
तर यता केही समयदेखि सामूहिकता हाम्रो खलबलिँदै जाने, एउटा केन्द्र, एउटा हेडक्वार्टर, बलियो हेडक्वार्टर बनाएर राष्ट्रको र वर्गको सेवा गर्ने भन्दा चाहिँ धेरै हेडक्वार्टर हुने, एउटै पार्टीभित्र बहुकेन्द्र हुने, अनि ती बहुकेन्द्र चाहिँ का बहु अनुशासन हुने, बहु पद्धति हुने, त्यसले कम्युनिस्ट पार्टी थाहै नपाइकन चाहिँ तपाईँको बुर्जुवा पार्टी, पेटी बुर्जुवा पार्टी या त्यस्तै त्यस्तै अवसरवादी कमाई खाने भाँडोमा बदलिने गरेका इतिहासका अनुभवलाई पनि हामीले गहिरो गरी आत्मसात गर्न जरुरी छ। हामीलाई एउटै केन्द्र, एउटै बलियो हेडक्वार्टर चाहिन्छ।
कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेलले पार्टीको नीति विचारहरूको मार्गदर्शनमा टेकेर संगठनले सशक्त भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्ष एक भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। हेफर इन्टरनेसनल नेपालले शुक्रबार रौतहटको मुजरान नगरपालिका 2 मैरामा आयोजना गरेको कार्यक्रममा उहाँले अहिले मुलुकको समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्ष एक भएर अघि बढ्नुपर्ने भन्दै सरकारमा बसेका पार्टीहरूले दुई तिहाईको दम्ब देखाउन नहुने बताउनु भएको हो। अहिले काङ्ग्रेसलाई तर्साउने बेला नभएको भन्दै उहाँले काङ्ग्रेसलाई सहयात्री दलका रूपमा लिनुपर्ने बताउनुभयो। त्यस्तै नेता नेपालले काङ्ग्रेसले पनि सरकारलाई गाली मात्र गर्ने नभई उचित बाटो देखाउनुपर्ने धारणा राख्नुभयो। उहाँले अहिले कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटले गाउँ गाउँको विकास र किसानको हितलाई मध्यनजर गरेको बताउनुभयो।
पुग्यो भनेर काङ्ग्रेसले पनि आत्तिनु हुँदैन र दुई तिहाई पुगेकोमा अहिले सरकारमा बसेका पार्टीहरूले पनि दम्ब देखाउनु हुँदैन।
कार्यक्रममा हेफर इन्टरनेसनल नेपालले यस वर्षको स्वर्णिम प्रतिभा पुरस्कार सम्झना डोल्मालाई प्रदान गरेको छ। 70,000 रुपियाँको उक्त पुरस्कार नेता नेपालले प्रदान गर्नुभएको थियो। मगर समुदायका नेपालीहरूले मनाउने भूमिया पर्व सुरु भएको छ। यसै अवसरमा नेपाल मगर सङ्घको संयोजन र भूमि पर्व प्रतिष्ठानको व्यवस्थापनमा काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रममा शुभकामना दिँदै गृहमन्त्री रामबहादुर थापा मगरले नेपालको थुप्रै ऐतिहासिक परिवर्तनमा मगर जातिले ऐतिहासिक भूमिका खेलेको भन्दै अबको विकसित र समृद्ध राष्ट्र निर्माण गर्नमा पनि ऐतिहासिक भूमिका निर्वाह गर्ने पालो आएको बताउनुभयो।
विशेष गरेर मगर समुदायहरूले नेपालको एकीकरणमा, आधुनिक नेपालको निर्माणमा र ऐतिहासिक भूमिका निर्वाह गरेका छन्। यो इतिहास सिद्ध कुरा छ। त्यस्तै मगर समुदायले नेपालमा गणतन्त्रको स्थापना गर्नमा पनि ऐतिहासिक भूमिका निर्वाह गरेका छन्। अब मगर समुदायले एउटा समृद्ध, एउटा विकसित नेपालको निर्माणमा पनि र ऐतिहासिक भूमिका खेल्नुपर्ने जिम्मेवारी अहिले मगर समुदायमा आएको छ।
त्यस्तै ऊर्जा मन्त्री वर्षमान पुन मगरले हरेक जाति र समुदायको संस्कृति राज्यको सम्पत्ति भएको र संस्कृति सम्बन्धित समुदाय र राज्यको विकासको प्रतिबिम्ब भएको भन्दै त्यसको विकासको लागि सरकार प्रतिबद्ध भएर लाग्ने बताउनुभयो।
हरेक नेपाली जनताका आफ्ना भाषा छन्, संस्कृति छन्, संस्कार छन्। त्यो समुदायको लागि त्यो प्राण जत्तिकै प्यारो छ, उसको इतिहास जोडिएको छ, उसको भावना जोडिएको छ। त्यसमा विभिन्न ऐतिहासिक कालखण्डका उत्पादनका सम्बन्ध, उत्पादनका प्रणाली र जीवन वृत्तिका लागि गरिएका क्रियाकलापहरू त्यसमा जोडिएका छन्। त्यसैले हामी सबै तह, सबै पक्ष, सबै क्षेत्रका नेपाली जनताका संस्कार, संस्कृति त्यसलाई सम्मान गर्ने, त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई प्रोत्साहन गर्ने र त्यसलाई नेपाल राज्यको सम्पत्तिको रूपमा ग्रहण गर्दै त्यसको विकास र प्रवर्धन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको म यहाँहरूसँग राख्न चाहन्छु।
साथै खानेपानी मन्त्री बीना मगरले यस्ता महत्त्वपूर्ण संस्कृतिको पुस्तान्तरण गरिनुपर्ने र यसको लागि सम्बन्धित समुदाय मात्र नभई राज्यले नै भूमिका खेल्नुपर्ने बताउनुभयो।
हामीले हाम्रो कला, संस्कृति र धर्मको संरक्षण गर्दै अगाडि बढिराखेका छौँ। यसको पुस्तागत रूपमा हस्तान्तरण निकै महत्त्वपूर्ण विषय हुन्छ। हाम्रा संस्कृतिहरू आफैमा निकै महत्त्वपूर्ण छ, हाम्रा कलाहरू आफैमा निकै महत्त्वपूर्ण छ, तर यी संस्कृति र कलाहरू कतै लोप त हुने होइन भन्ने खतरा पनि त्यति नै छ। तसर्थ हाम्रो कला, संस्कृति र भाषाको संरक्षण गर्नका निम्ति तपाईँ हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ।
भूमि पूजा नगरिएमा भूमिया देवता रिसाएर अनिष्ट हुने, बालीनाली उत्पादन नहुने, बाढी पहिरोले क्षति पुर्याउने हुँदा यसलाई रोक्नको लागि जमिन अर्थात् भूमिको पूजा गर्ने गरिन्छ। भूमिको पूजा भएपछि देवता खुसी हुने र त्यसपछि अनिकाल नलाग्ने, पृथ्वीमा कुनै पनि प्रलय नआउने र दुःखको नाश भई सबैतिर खुसी छाउने भनी सदियौँदेखि भूमि पूजा गरेर देवतालाई खुसी बनाउन भूमिया पूजा गरिने जनविश्वास रहेको छ।
मगरहरू अब यो आदिमकालदेखि नै अब भूमिसँग नजिक छन् अनि प्राकृतिक पूजक भएको नाताले भूमिलाई पूजा गरेर यो विभिन्न प्रकोपहरू हुन्छ नि, त्यहाँबाट चाहिँ अब कुनै पनि विपत्तिहरू नाइपरुन् भनेर पूजा गरेर नाचगान यो पर्वलाई मगर समुदायले आर्थिक वर्षको रूपमा पनि लिने गरेको हुन्छ।
महिलामाथि हुने हिंसा न्यूनीकरण गर्न नयाँ संविधानमा उल्लेख गरिएका प्रावधानहरूको कार्यान्वयनमा जोड दिएको छ। युएसएड अन्तर्गतको पारस्परिक जवाबदेहिता परियोजनाले शुक्रबार काठमाडौँमा आयोजना गरेको महिला हिंसा न्यूनीकरणमा स्थानीय सरकार र पत्रकार विषयक अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले संविधानमा उल्लेख भएका महिला अधिकारका विषयहरूका बारेमा गाउँ गाउँमा जानकारी दिन अभियान थाल्नुपर्ने जनाएका हुन्। त्यस्तै महिला हिंसा न्यूनीकरण गर्न उल्लेखित प्रावधानहरूको जानकारी र कार्यान्वयनका लागि अभियान थाल्नुपर्ने उनीहरूको भनाइ छ। महिला अधिकार कार्यान्वयनमा ल्याउन नीति निर्माणदेखि कार्यान्वयन तहसम्मका व्यक्तिहरूको दृष्टिकोणमा परिवर्तन आउन जरुरी रहेको उनीहरूले बताए। स्थानीय सरकारदेखि सञ्चारकर्मीले महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि प्रचारात्मक ढङ्गले कार्यक्रम बनाउनु पर्नेमा कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। नेपाल विद्यालय परिषदले सबै कर्मचारीहरूको न्याय र संरक्षण हुने गरी ऐन बनाउन सरकारसँग माग गरेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले गत जेठ 30 र 31 गते काठमाडौँमा सम्पन्न भएको पाँचौं महाधिवेशनको बारेमा जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष बहादुर खड्काले सङ्घीयता अनुरूपको शिक्षा ऐन बनाउँदा यस्तो ऐन बनाउन माग गर्नुभएको हो। सरकारले साउन 1 गतेबाट लागू गर्न लागेको शिक्षा ऐनमा विद्यालय कर्मचारीलाई निजामती कर्मचारी सरह सेवा सुविधा उपलब्ध गराउने खालको ऐन ल्याउनु पर्ने बताउनुभयो। उहाँले आफूहरू पनि राष्ट्रसेवक भएको भन्दै सबै राष्ट्रसेवकहरूको संरक्षण हुने गरी सङ्घीय शिक्षा ऐन निर्माण गरिनुपर्ने बताउनुभयो। अध्यक्ष खड्काले सार्वजनिक शिक्षाको गुणस्तरको लागि सरकार, शिक्षक, अभिभावक र ऐन नियमहरू प्रभावकारी हुनुपर्नेमा जोड दिनुभयो। परिषदले सङ्घीय शिक्षा ऐनमा निजामती कर्मचारी सरहको सेवा सुविधा प्राप्त गर्न असार मसान्तभित्र काठमाडौँ जाउँ अभियान चलाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
सामुदायिक विद्यालयमा झिनो अनुदान रकमबाट तलब भत्ता खाने गरी नियुक्ति भएका विद्यालय कर्मचारीहरूको विषयमा केही व्यवस्था गरिएको देखिएन। नेपाल सरकारको यो विभेदकारी नीतिको विषयमा पाँचौं राष्ट्रिय महाधिवेशनमा व्यापक छलफल गरी तपसिल बमोजिमको काठमाडौँ घोषणापत्र सार्वजनिक गरिएको छ।
परिषदले शिक्षा ऐन 8औं संशोधन 2063बाट विद्यालय कर्मचारी सम्बन्धी गरिएको व्यवस्थाले विभेद गरिएको र आगामी ऐन न्यायपूर्ण हुनुपर्ने, आम विद्यालय कर्मचारीहरूको स्थायित्वका लागि सङ्घीय प्रदेश तथा स्थानीय सरकारको दायित्वबोध गराउन देशैभरि विभिन्न सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेको छ। अब खेलकुद।
शुक्रबार पत्रकार सम्मेलन गरी नेपाल ओलम्पिक कमिटीले टोकियो ओलम्पिक अघि 2 वर्षको विशेष तयारीका क्रममा पदको आश गरेका 9 खेललाई विशेष प्राथमिकता दिने घोषणा गरेको छ। ओलम्पिक सोलिडारिटी कोर्स अन्तर्गत नेपालको judo, taekwondo, boxing, karate, archery, athletics, shooting, भारोत्तोलन र स्विमिङलाई प्राथमिकतामा राखेको नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले जानकारी दिए। एनओसीले ओलम्पिक सोलिडारिटीमा परेका 9 खेलका प्रति खेल 2 देखि 4 खेललाई विशेष तयारीका लागि वैदेशिक प्रशिक्षणमा पठाइनेछ। यो कोर्स अन्तर्गत अहिले जुडो खेलकी फुपुल्यामु खत्री जापानमा प्रशिक्षणरत छिन् भने जुडोकै मनिता प्रधान पनि छिट्टै जापान जाँदैछिन्। ओलम्पिक कमिटीले तेक्वान्दो र एथलेटिक्सका खेलाडीलाई पनि चाँडै वैदेशिक प्रशिक्षणमा पठाइने तयारी गरिरहेको छ। नेपालले रियो ओलम्पिक सकिएको करिब 1.5 वर्षपछि जापान ओलम्पिकको लागि तयारी सुरु गरेको हो। सन् 2018 को विश्वकप अन्तर्गत पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डोले शुक्रबार भएको खेलमा पहिलो ह्याट्रिक गरेका छन्। रोनाल्डोले खेलको निर्धारित समयभन्दा 2 मिनट अघि ह्याट्रिक पुरा गरेपछि पोर्चुगल र स्पेनको खेल बराबरी 3-3 गोलमा रोकियो। पोर्चुगलका तर्फबाट 3वटै गोल रोनाल्डोले गरे भने स्पेनका लागि डिएगो कोस्टाले 2 र नाचोले 1 गोल गरे। खेलको चौथो मिनटमा नै रोनाल्डोले पेनाल्टी मार्फत पोर्चुगललाई अग्रता दिलाएका थिए। स्पेनका खेलाडी नाचोले डी एरियाभित्र रोनाल्डोलाई लडाएपछि प्राप्त पेनाल्टी उनै रोनाल्डोले सदुपयोग गरे। त्यसको 20 मिनटपछि डिएगो कोस्टाले गोल गर्दै खेल बराबरीमा ल्याए, तर 44औं मिनटमा पुनः रोनाल्डोले गोल गर्दै पहिलो हाफमा पोर्चुगललाई 2-1 को अवस्थामा पुर्याए। खेलको 55 मिनटमा कोस्टाले व्यक्तिगत दोस्रो गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसको 3 मिनटपछि नै नाचोले गोल गरेपछि स्पेन 3-2 को अवस्थामा पुग्यो। तर खेलको अन्तिम 3 मिनट सम्हालिन नसक्दा स्पेन अङ्क बाँड्न बाध्य भयो। डी एरिया बाहिर रोनाल्डोलाई स्पेनी खेलाडीले लडाएपछि पाएको फ्री किकमा उनै रोनाल्डोले व्यक्तिगत तेस्रो गोल गरेर स्पेनसँग अङ्क खोज्न सफल भए। रोनाल्डो विश्वकपमा ह्याट्रिक गर्ने पहिलो व्यक्ति बनेसँगै म्यान अफ the match घोषित भएका छन्।
अहिलेका लागि नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।